Afternoon. Welcome you to our Mawa Online TV. We are here today to interview 67-year-old Singha Prasad Limbu and his beautiful wife, 21-year-old Puja Limbu. This couple in recent days has gone viral for an unusual situation. Their love and marriage, which has been going strong for the last 10 months. This couple has already gone viral, but today we are here to interview them for a purpose. The purpose is to build a beautiful house for them where they can live together and share their love and affection for each other. So now we're switching gears and doing this entire interview in Nepali. Thank you. ल है लुङ्गाहरू, नमस्कार है।
नमस्कार नमस्कार।
नमस्कार नमस्कार। मेरो नाम चाहिँ रमेश श्रेष्ठ हो।
हजुर
अहिले म चाहिँ संयुक्त राज्य अमेरिकाको क्यालिफोर्निया भन्ने राज्यको चाहिँ सान फ्रान्सिस्को भन्ने सहरमा बस्छु।
हजुर हजुर
अनि मावा अनलाइन टिभीका मित्रहरू चाहिँ मेरो साथीहरू हुनुहुन्छ र उहाँहरूको साथमा म यहाँ तपाईँको घरमा आएको छु र मलाई यहाँ आइपुग्दाखेरि धेरै खुसी लागेको छ।
हजुर हजुर हजुर
तपाईँहरूको बारेको भिडियो, तपाईँहरूको अन्तर्वार्ताहरू मैले केही फेसबुकमा, युट्युबमा हेरेको छु। अनि आज हामी यहाँ आउनुको एउटा विशेष उद्देश्य छ। त्यो भनेको हाम्रा मित्रहरूले तपाईँहरूको नाममा एउटा घर निर्माण समिति खडा गर्नुभएको छ र उहाँहरूले तपाईँहरूको निमित्त एउटा राम्रो घर बनाउने योजना बनाउनु भएको छ।
हजुर
त्यो घर जहाँ तपाईँहरू एक आपससँग माया प्रेम सार्दै बस्न सक्नुहुन्छ।
हजुर।
अब म तपाईँबाट सुरु गरौँ। हजुरको नाम के?
सिंहप्रसाद
लिम्बू।
लिम्बू।
हजुर जन्मिनु भएको कहिले?
जन्म भएको 2009 साल असार 13 गते शुक्रबार,
अच्छा, अनि कहाँ जन्मिनु भएको तपाईँ?
पाँचथर।
पाँचथर कहाँ?
पाँचथर सिजन गाविस वार्ड नम्बर 5।
अच्छा, अनि यहाँ पूजालाई सोधौँ। तपाईँको नाम अफकोर्स हामीले भनिसक्यौँ पूजा लिम्बू भनेर।
हजुर।
तपाईँ जन्मेको कहिले?
म 2056 साल 13 गते मङ्सिर।
मङ्सिर 13 गते।
हजुर।
भर्खरै जन्मदिन मनाइयो।
हजुर।
भनेपछि यो तपाईँको चाहिँ 20औँ जन्मदिन पर्यो।
हजुर।
तपाईँ 20 वर्षको हुनुहुन्छ अहिले, लाग्नुभयो, 21 लाग्नुभयो, बधाई छ तपाईँलाई।
हजुर, 21। हजुर, यो महिनादेखि। हजुर, धन्यवाद।
अनि तपाईँ जन्मिएको कहाँ?
म जन्मेको पाँचथर याङनाम 1।
भनेपछि जिल्ला एउटै पर्यो, सिंहप्रसादजीको र पूजाको चाहिँ जिल्ला एउटै पर्यो।
जिल्ला एउटै एउटै पर्छ।
ओके, यता सिंहप्रसाद दाइतिर म लागेँ। तपाईँको परिवारमा को को हुनुहुन्छ हौ?
मेरो परिवारमा अहिले पहिलेपट्टिको नानीहरू 4 भाइ 1 बहिनी हो।
अह
मेरो श्रीमती के अरे 8 वर्ष 2 महिना 13 दिन रोगियो।
अह
13 दिनको दिन 13 होइन 14 दिनको 14 दिनसम्म रोगियो।
अह
15 दिनमा सद्गत मैले गरेँ।
रोग के लागेको थियो?
रोग कस्तो लागेको थियो भने त्यो रोगलाई सच्याउन सकिएन, एकदम यो दिमाग खुस्किएको।
अह अह
अनि त्यो दिमाग खुस्किएर जताभावी कुदी हिँड्ने, अब टुङ्गोमा ल्याउनु सकिएन। टुङ्गोमा नसकेपछि 8 वर्ष 2 महिना 13 दिन मैले खर्च गर्दा गर्दा अनि नाम भनेको कुमारी लिम्बू थियो,
अह
कुमारी लिम्बू। त्यस पछाडि फेरि अब मैले फेरि अब त्यो सद्गत गरिसकेर 6 महिना पछाडि कीर्त कुमारी के अरे साम्बामा ल्याएको थिएँ।
अह अह
ती पनि 25 वर्ष पुगेपछि त्यो पनि 25 वर्ष 52 साल मङ्सिरमा मैले ल्याएर फेरि त्यो पनि अब बसेँ बसेँ, अब गरी खाँदै बस्यौँ।
अह
अब छोराछोरी जेठीपट्टिको उता के अरे बाहिर बाहिर गए, बाहिर बाहिर कमाउँदै बसेँ।
अह
उनीहरू उनीहरूको ठाउँमा छ।
कीर्ति कुमारीपट्टि कुनै सन्तान भयो कि भएन?
हजुर,
कीर्ति कुमारीपट्टि कुनै सन्तान भयो कि भएन?
कीर्त कुमारीबाट सन्तान छैन।
छैन।
सन्तान नभएपछि पनि 25 वर्ष बसेर के गऱ्यौँ भन्दा हामीले केही गरी खाँदै थियौँ। गर्दा गर्दै गर्दै 81 दिमागलाई भरमत पनि पारेन, ठ्याक्कै दिमाग रोकिदियो। रोकेपछि केही खरखरे आम्दा पुऱ्याएर पनि केही गर्न नसक्ने भएपछि घर फिर्ता लानु भन्यो। घर फिर्ता लिएर ठ्याक्कै 3 दिन पछाडि सास गए,
कीर्तकुमारी मृत्यु भयो।
मृत्यु भयो।
कहिले?
अहिले यो मङ्सिरमा 2 ट्याक्कै पुगेर 3 मा लागे। भनेपछि म 16 महिना ती कीर्तकुमारी मरेर पनि 16 महिना म ग्यापमा बसेँ, एक्लै बसेँ।
एक्लै बस्नुभयो। पूजासँग भेट कसरी भयो?
त्यो पूजासँगको वार्ता एकछिन। अब त्यहाँदेखि के भयो भने अब 16 महिना त्यतिकै बसेपछि अब म दुईवटा नाता र नाति कान्छाको छोरा र छोरी छ, उसको जहान जारी गरेर गएँ। कान्छाको छोराछोरी मेरो नाता नातिनी अनबलाख छ, स्याहार गर्ने मान्छे थिएन। अब के गरौँ भनेर म सोचमा छोराले बिहे गर्छ होला भने अब आशा गरेँ।
आशा गर्नुभयो।
अब छोराले बिहे गरेर केही कथन ल्यायो भने उसको छोराछोरी सम्भार गर्छ होला नि भन्ने त्यो सोचै भयो हो।
सही हो।
आफू त अब आखिरी फनुस भइयो, जेसुकै ग्यापमा बसिएको छ, अब जे सक्यो भए पनि गरेर खाउँला भनेर म त अब ओहोर धामी गर्ने मान्छेले त्यो बिहान गएको मान्छे बेलुका आउँदा नाता र नातिनी भोकै हुन्छ, तिर्खै हुन्छ, खाजा दिने हुँदैन, भात दिने हुँदैन।
ओहो।
नभएपछि अब मैले के गरौँ भनेर सोध्दै गएँ। अब म के अरे धामी हो म, वरतिर परतिर म के के गर्नु जाँदा अब उहाँको फुपू जेठीको छोरी यो मङ्गल सिद्धिमा छ।
तपाईँ धामी हो।
उहाँ त्यो मङ्गल सिद्धिबाट के भयो भन्दाखेरि ल मेरा मामा साइला बिमारी छ, एकछिन जाउँ है भनेर सल्लाह भयो। सल्लाह भएपछि के गर्यौँ भन्दा उहाँ गएपछि उहाँ कतिखेर आएको हामीले उहाँ काठमाडौँ बसेको मान्छे 2 वर्ष बसेको, 2 वर्ष बसेर आएर त्यहाँ बाबु साह्रो भयो नि त, अब बके रोकिएको छ, हिँड्दैछ, बके खाना भनेको प्रतिबन्ध, पानी खानु खाना खानु प्रतिबन्ध भएपछि मलाई सुझाव भयो, लु यसरी भयो र लु हामी जाउँ एकछिन भनेर हामी गएको।
सही हो।
गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै हामी के के गरेर पानी खानेसम्म बनायौँ। आज भोलिपल्ट यसो माड खाने बनायौँ। माड खाने बनाएपछि अलिकति यसो भात छेपिदियो त हुन्छ, भात सात फुक्दै ओर्दै नाच कपडा के के गर्दै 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 भात यति खाने बनाएँ।
तपाईँको उकारले त्यो बच्चालाई राम्रो हुँदै गयो।
गयो बच्चा होइन बुढो हो।
ए बुढो, कति वर्षको बुढो?
अनि अहिले 73 वर्ष छ।
अच्छा अच्छा।
अनि उसलाई दबाई खाँदा पनि दबाई नलाग्न नदिएपछि ऊ दबाई पनि खाएन। त्यतिकै भएको त्यो घरको कुल त्यो यताउति त्यो के के भएको रहेछ तिनले सच्याउँदै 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 लगेपछि ऊ भात खाने बनियो अन्त।
भएको के रहेछ?
भात खाने बनिएपछि के गरौँ अब भनेर म चाहिँ अब नाता नातिको बिजोग छ नि त, अब उहाँसँग वार्ता भएको छैन त्यतिखेर, हामी चाहिँ त बातचितै भएको छैन।
छ। सही हो। भेट चाहिँ भयो, देखादेख भयो,
भेट त भेट भयो, देखा देखामा मात्रै भएको।
देखादेख भयो।
अनि दोस्रोचोटि फेरि फोन गरेँ, म गएँ उहाँ। उहाँ गएपछि हो त्यस बेला दोस्रोचोटिको मात्रै हाम्रो वार्ता हो। दोस्रोचोटि वार्ता भयो, हामीले बातचित माऱ्यौँ, यताउति गऱ्यौँ। गर्दा गर्दै उनको बुवालाई भात खाने बनायौँ, घुम्ने घुम्ने बनायौँ उहाँको बुवालाई।
उहाँको बुवालाई।
अनि त्यहाँदेखि त्यति भएपछि हाम्रो त्यतिखेर वार्ता भएको मात्रै हो, नभए अरू वार्तै थिएन।
के विषयमा कुरा चल्यो याद छ?
त्यो त याद छ, कसरी याद भयो भने नि, अब उसको भेनाजु मेरो भाइ हो कि फल्नालाई विक्रमको बुवाले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि त्यो त सत्य कुरो पनि फेरि।
भन्नु त। हो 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 हो,
अनि भेना हो भने हो मेरो भाइ हो भन्दाखेरि सल्टी बाजे भनेको चाहिँ त्यो थाहा छ, त्यति चाहिँ थाहा छ, अरू थाहा छैन।
त्यो याद छ। उहाँले तपाईँलाई सोल्टी बाजे भन्नुभएको।
अनि त्यति मात्रै हाम्रो भेट भएको। त्यति वार्ता भएपछि पछाडि हाम्रो जुन छुट्ने बेला माघ 4 गते छुट्ने बेलामा मात्रै हाम्रो वार्ता भएको थियो राम्रो गरी।
एकछिन तपाईँलाई म रोक्न चाहेँ, यता पूजातिर म कुरा गर्न चाहेँ। पहिलोपल्ट सिंहप्रसादजीसँग भेट भएको कुरा याद छ?
छ।
कहिले भएको थियो?
यो माघ पुसमा भेट भएको।
कुन सालको?
यही साल हो।
यो साल होइन, अगाडि योभन्दा 74-75 सालमा।
ए होइन,
ओके, भनेपछि उहाँ चाहिँ तपाईँको बुवाको उपकार गर्न जानुभएको थियो माइधार।
हजुर।
अनि कसरी उहाँसँग परिचय भयो त? तपाईँको व्यक्तिगत परिचय कसरी भयो त?
परिचय भन्दा पनि त्यस्तै सोल्टा सोल्टिनी भएर बोलेको, त्यति मात्रै याद छ।
अनि माया प्रेमको प्रसङ्ग कसले निकाल्यो त?
उहाँले नै अब बिहे गरौँ भन्नुभयो, उहाँले नै गर्नुभएको कुरा चाहिँ।
सिधै उहाँले सुरुमै बिहे गरौँ भन्ने कुरो निकाल्नुभयो।
हजुर, अब बिहे गरौँ होइन, अब मेरो पनि उयो सहारा दिने छैन, तिम्रो पनि सहारा दिने छैन, एक अर्कालाई सहारा पनि हुन्छ, बिहे गरौँ, घर व्यवहार पनि सुध्रिन्छ भन्ने चाहिँ उहाँले नै भन्नुभयो।
अनि त्यस्तो प्रस्ताव अफर आउँदाखेरि तपाईँको मनमा कस्तो लाग्यो, के कुरा खेल्यो?
मलाई त अब सहारा पनि दिने मान्छे थिएन होइन, उसलाई पनि सहारा दिने मान्छे थिएन, मलाई चाहिँ राम्रै लाग्यो।
भनेपछि तपाईँको एउटा जरुरत, सहाराको जरुरत र हाम्रो सिंहप्रसादज्यूको सहाराको जरुरतको मिल्न गयो है।
हजुर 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 हजुर।
अनि यसमा परिवारको प्रतिक्रिया के कस्तो आएको थियो? तपाईँको बुवाको अथवा परिवारको अन्य सदस्यको प्रतिक्रिया के थियो?
बुवाको त राम्रै थियो, बुवाले नै सोध्नुभएको, उहाँले नै सोध्नुभएको। अनि बुवाको त राम्रै थियो, राम्रै हुन्छ, अब गरी खानु राम्ररी नै भन्नुभएको थियो।
ओके। अनि तपाईँको परिवारमा चाहिँ को को हुनुहुन्थ्यो, को को हुनुहुन्छ अहिले?
अहिले बाबा मम्मी मात्रै घरमा हुनुहुन्छ, दाजु दुईजना बाहिर देशमा, अनि दुईजना पहाडमै हुनुहुन्छ।
अनि जम्मा तपाईँको 4जना दाजुभाइ, अनि दिदीबहिनी कतिजना?
हजुर, दुईजना,
तपाईँ लगायत 2जना कि तपाईँ बाहेक 2जना?
मसँग दुईजना।
ओके, तपाईँको दिदी हो कि बहिनी हो?
दिदी दिदी पाँच थरमै हुनुहुन्छ।
कहाँ हुनुहुन्छ उहाँ चाहिँ? ओके। अनि यो अब यसरी चाहिँ सिंहप्रसादजीले चाहिँ ल बिहे गरौँ, तिमीलाई पनि सहाराको जरुरत छ, मलाई पनि सहाराको जरुरत छ भनेपछि एउटा बिहे गर्ने मनस्थिति बन्यो।
हजुर।
बिहे चाहिँ कहिले भयो त?
बिहे फागुन 19 गते।
2075 साल। त्यो दिन के भएको थियो बताउनुहोस् त, सुनौ एकचोटि।
त्यो दिन अब उहाँले घरमा ल्याएर भित्राउनु भयो होइन।
जन्तीले जानुभएको थियो उहाँ?
अह होइन, एक्लै।
एक्लै जानुभयो उहाँ?
हजुर, एक्लै गएर घरमा भित्राउनु भएको थियो। अनि अब यस्तै त्यस्तै भयो होइन, अब त्यस्तै भनौँ न।
राम्रो छ, यो धेरै नै रमाइलो चाहिँ एउटा प्रसङ्ग आयो। विवाह धेरै किसिमको हुन्छ होइन, धेरै प्रकृतिको प्रकारको हुन्छ, तर सबै विवाहको एउटा आधारस्तम्भ भनेको चाहिँ माया र प्रेम नै हो होइन।
हजुर हजुर हजुर
र तपाईँहरूको अब बिहे भएको पनि आज लगभग 8-10 महिना जति भइसकेको छ।
10 महिना हो।
हजुर।
अनि तपाईँहरू एकअर्काप्रति खुसी हुनुहुन्छ
खुसी नै छ।
सिंहप्रसादज्यू?
खुसी नै छ हजुर, अहिलेसम्म चाहिँ हामी खुसी नै छौँ। अब परिवारमा हामी बाझो पनि भएको पनि छैन, जुधो पनि भएको छैन, केही भएको छैन।
अनि तपाईँको छोराहरूले के भन्नुहुन्छ उहाँ नयाँ आमाको बारेमा?
नयाँ आमाको बारेमा अब जेठा छोरा त आफै उपचारको लागि पहल गरिँदैछ। अब साइला छोरा उसको लाइनमा होला, माइला छोरा उसको लाइनमा होला, कान्छा छोरा यहीँ छ कता छ त्यो थाहा नै छैन।
नाता नातिनी कहाँ छन् त?
नाता नाति स्कुलमा छ अहिले,
ए हो, यहीँ बस्छ, तपाईँसँगै बस्छन्?
यहीँ छ। उसैले अहिले लुगाफाटा खानासाना दिएर लुगाफाटा लाएर पठाएको।
नाति नातिनीको राम्रो ख्याल गर्नुभएको रहेछ, धन्यवाद त्यसको लागि। अनि सिंहप्रसादज्यू, यो ठाउँमा यो चुलाचुली 3 इलाममा तपाईँको जाय जेठा सर सम्पत्ति के के छ हौ?
हजुर, जाय श्री सम्पत्ति बनेको अघि भने मैले अहिले नि बाटो छ, अहिले नि माटोमा बसिरहेको छु। एउटा के अरे केही छैन भनौँ भने पनि एउटा घर छ भन्दा पनि माथि तल भुइँमा बस्दाखेरि घरभित्र पस्दाखेरि माथि तारामण्डल देखिन्छ हजुर।
अनि त्यसले सुधार गरिदिन्छ कि भने यो के अरे टेलिभिजनले सबै भएको साथीभाइले सुधार गरिदिन्छ कि निम्न तहको अपाङ्गलाई पनि केही हुन्छ कि सुरक्षित हुन्छ कि भन्ने मेरो आशा छ। र मेरो एउटा कुरो प्रतिभा ओ के अरे मेरो मन किराँत भन्छ त्यो यी कलाकार पनि हो। ती अन्त्यमा पुगेर अहिले वीर अस्पतालमा पुऱ्याएको छु। त्यसको पनि अलिकति सहयोग हुन्छ कि भन्ने।
तपाईँको छोरा नाम के भन्नुभयो?
छोरा, जेठा छोरा मोहन थेगिम
मोहन थेगिम। उहाँ कलाकार हुनुहुन्छ।
कलाकार हो ऊ।
कस्तो किसिमको कलाकार हुनुहुन्छ उहाँ?
कस्तो अब यो कुन के के जाति कलाकार त्यो नामै जान्दिनँ त।
पूर्वेली कलाकार।
गीत गाउने गायक हुनुहुन्छ, सङ्गीतकार।
गीत गाउने गायक हो त्यो।
छोराको नाम फेरि एकचोटि भनिदिनुहोस् त।
हजुर,
छोराको नाम फेरि एकचोटि भनिदिनुहोस् त।
मोहन थेगिम।
मोहन थेगिम। ल, मोहन थेगिम उहाँको ज्येष्ठ सुपुत्र, जो एउटा पूर्वेली कलाकार हुनुहुन्छ, गायक हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ।
मोहन,
उहाँ अहिले उपचारको क्रममा वीर अस्पताल रहनुभएको छ। अनि हाम्रो सिंहप्रसादज्यूले चाहिँ उहाँको छोराको पनि स्वास्थ्यको उपचारको निमित्त सहयोगको लागि याचना गर्नुभएको छ र त्यो पनि हामीले विचार गरिदिनु पर्ने कुरा विषय हो। अब म एउटा प्रसङ्ग निकाल्न चाहन्छु जो अलिकति संवेदनशील कुरा हो। यो तपाईँलाई त्यस विषयमा कुरा गर्न लागेको छैन भने भन्नुहोस्। खास गरी पूजा बहिनीको बारेमा हामी देख्दैछौँ। अघि सिंहप्रसादज्यूले चाहिँ एउटा अपाङ्गता भएको भन्ने प्रसङ्ग निकाल्नुभयो। तपाईँले पूजा बहिनी बारेमा कुरा गर्नुभयो हो?
हजुर
पूजा बहिनीको अपाङ्गता के छ?
हात
हामी देख्दैछौँ तपाईँको यो देब्रे हात चाहिँ कुइनोदेखि अलि मुनतिर देखि तपाईँको छैन।
हजुर,
यसको बारेमा के बताइदिनुहोस् न बहिनी, कसरी यो भयो, यो के भयो भनेर।
यो जन्मै यस्तै, पछाडि गएर चाहिँ केही भएको होइन, जन्मै यस्तै हो।
जन्मदाखेरि नै तपाईँ एउटा हात सही सलामत, एउटा हात चाहिँ आधी लिएर जन्मिनु भयो।
हजुर,
ओके, तपाईँले कतिसम्म अध्ययन गर्नुभएको छ?
मैले 8सम्म मात्रै
8सम्म अध्ययन गर्नुभएको छ। तपाईँलाई नेपाली पढ्न लेख्न आउँछ?
आउँछ।
ओके, अनि तपाईँलाई अहिले घरायसी कामहरू गर्दाखेरि कस्तो किसिमको एउटा व्यवधान अथवा असहज असुविधाहरू अप्ठ्यारोहरू तपाईँले भोग्नुपर्छ?
सबै काम गर्दाखेरि त अब सजिलो त हुँदैन, अप्ठ्यारो अलिक गाह्रो गाह्रै हुन्छ। ठुलो ठुलो सामानहरू उचाल्न गाह्रो हुन्छ।
तपाईँहरू खाना बनाउनुहुन्छ आफै?
आफै बनाउँछु।
एउटा हातले पकाउने, खानेकुरा काट्ने, सबै कुरो बनाउने कामहरू गर्नुहुन्छ।
हजुर।
यो चाहिँ मेरो व्यक्तिगत जीवनलाई पनि एउटा अति नै संवेदनशील सेन्सिटिभ कुरा हो। तपाईँले मलाई देख्न सक्नुहुन्छ, म नेपालीको छोरा हुँ, तर तपाईँहरूभन्दा म बिल्कुल फरक देखिन्छु। र जुन कन्डिसन लिएर म जन्मेको थिएँ यसलाई तपाईँको अङ्ग्रेजीमा एल्बिनिजम भनेर भनिन्छ र नेपालीमा यसलाई कहिले कहिले कसैले पाण्डुरोग भन्ने गरेको पनि सुनिन्छ। र जब कोही पनि व्यक्ति मेरो जस्तो एउटा रूप लिएर जन्मिन्छ, उनीहरूको शरीरमा धेरै किसिमको समस्याहरू, धेरै किसिमको चुनौतीहरू हुन्छन्। र एउटा महत्त्वपूर्ण कुरा चाहिँ हामी जस्तो जन्मिने व्यक्तिहरूको आँखा धेरै कमजोर हुन्छ। र मैले हुर्किने बढ्ने क्रममा र आफ्नो अध्ययन गर्ने क्रममा धेरै सङ्घर्षहरू, धेरै चुनौतीहरू र धेरै बाधा व्यवधानहरू चाहिँ सँग लडेर जुधेर मैले आफ्नो अध्ययन पुरा गरेँ। र यस बारेमा एउटा अपाङ्गता भएको व्यक्ति र अर्को अपाङ्गता भएको व्यक्तिसँग अहिले बसेर कुराकानी गर्न पाउँदाखेरि मलाई वास्तवमा खुसी लागेको छ, पूजा बहिनीप्रति गर्व लागेको छ। र हाम्रो सिंहप्रसादजीले जुन किसिमको एउटा माया र प्रेम दिनुभएको पूजालाई, त्यसप्रति मलाई मेरो हृदयमा भित्र चाहिँ धेरै धन्यवाद भन्ने महसुस भएको छ है।
धन्यवाद,
अब हाम्रो घर निर्माण समितिले तपाईँहरूको घर निर्माण गर्नेछ, केही समय लाग्छ होला। हाम्रा संसारभरि रहनुभएका नेपाल दाजुभाइ दिदीबहिनीहरूले सहयोगहरू दिनुहुनेछ भन्ने आशा गर्दछौँ। र अन्त्यमा गएर यो जुन घर हामी पृष्ठमा देखिरहेका छौँ, यो घर चाहिँ उहाँहरूको निमित्त बस्न लायकको एउटा सुविधा सम्पन्न र सहज वातावरण भएको एउटा वास्तवमा एउटा गृह, जसलाई हामी अङ्ग्रेजीमा होम भन्छौँ, त्यो बन्नेछ, जहाँ उहाँहरूले एकअर्काप्रति माया, सम्मान, सद्भाव र एकअर्काको सहारा बन्दै जिउनुहुनेछ भन्ने आशा गरौँ। र सिंहप्रसादज्यू, र त्यो सहयोगको थालनी चाहिँ म आफैबाट गर्न चाहन्छु है। र तपाईँहरूको निमित्त हाम्रो यो घर निर्माण समितिको तर्फबाट म तपाईँहरूलाई अहिले यो सानो भए पनि रकम भेट गर्न चाहन्छु, पूजा बहिनी दिन चाहन्छु र भविष्यमा अरू पनि सहयोगहरू उपलब्ध गराउन सक्नेछु भन्ने मेरो चाहिँ प्रतिबद्धतासहित आजको हाम्रो यो अन्तर्वार्तालाई यहीँ अन्त्य गर्न चाहन्छु।
नमस्कार।
धन्यवाद।
धन्यवाद।
एकदम। कति मिनट भयो?